नमस्कार, आज प्रोग्राममा यहाँको स्वागत छ।
नमस्ते, धन्यवाद।
चर्चित गायिका यहाँ अहिले केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद। अहिले त म अब गायिका भएको हैसियतले पनि गीत सङ्गीतमै लागि परिराखेकी छु।
लागि परिरहनु भएको छ नि।
हजुर।
अब यो सङ्गीतको विषयमा धेरैको आफ्नो आफ्नो भनाइ हुन्छ होइन, यहाँको विषयमा सङ्गीत के हो,
हजुर। सङ्गीत चाहिँ मलाई आफ्नो विषयमा मेरो तर्फबाट सङ्गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीत चाहिँ त्यो शक्ति हो जुन चाहिँ र एउटा धुन मार्फत चाहिँ मान्छेलाई तान्ने उसमा एउटा शक्ति हुन्छ र जुन शक्तिमा चाहिँ मान्छेको भावना जोडिएको हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसलाई प्रस्तुत गर्ने
त्यसलाई व्याख्या गर्ने माध्यम नै सङ्गीत हो।
त्यो छ नि।
हजुर।
पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा विकृति भिडियो भित्रियो भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ यहाँ?
हजुर। त्यो समयको माग हो।
समयको माग हो।
हजुर, मलाई लाग्छ।
कला पस्किने हो कि अहिले अब कतिपय त भन्छ नि उच्छृङ्खलपना पनि बढी दिइरहेछ भन्छ नि, यसलाई दोषी को मान्नुहुन्छ कि के भन्नुहुन्छ?
यसमा दोषी दिने पनि दोषी छन्, लिने पनि दोषी छन्, अथवा दिने पनि निर्दोष छन्, लिने पनि निर्दोष छन्।
सबै
दुईजना त्यो एक आपसमा त्यसको सम्बन्ध छ। किनभनेदेखि नचाहेको भए त्यो आउँथेन, जसले चाह्यो उसको लागि आयो, होइन?
छ नि। अब यो आयोजक अब राष्ट्रिय महोत्सवहरूमा पनि त त्यस्ता कुराहरू आइरहेछ नि, अब जस्तो त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। त्यो चाहिँ म के भन्छु भने जे कुराहरू आइराखेको छ, जुन कुराले विकृति ल्याइराखेको छ, त्यो चाहिँ अप्रत्यक्ष रूपमा मान्छेको चाहना भन्छु म चाहिँ। किनभनेदेखि यदि त्यो मान्छेले नचाहिदिएको भएदेखि त्यसको यति धेरै पब्लिसिटी नै हुँदैन थियो, होइन? पब्लिसिटी हुनुको उद्देश्य चाहिँ के हो भनेदेखि त्यो मान्छेको अप्रत्यक्ष रूपमा उसले के चाहँदो रहेछ भन्ने कुरा त त्यो सार्वजनिक गरेको हो। मलाई चाहिँ
चाहना अनुरूप भन्ने कुरा हो,
त्यो चाहिँ प्रत्यक्ष उसको वर्णन गर्न सक्दैन, प्रत्यक्ष रूपमा विरोध गर्ने, अप्रत्यक्ष रूपमा चाहिँ उसले त्यो चाहिराखेको मलाई त्यस्तो लाग्छ मेरो आफ्नो।
यसलाई कसरी लिनुहुन्छ, सकारात्मक कि नकारात्मक?
त्यो चाहिँ अब मान्छेकोमा जस्तै मैले सकारात्मक लिन्छु भन्दैमा सबैले सकारात्मक लिनुपर्छ भन्ने होइन। मैले चाहिँ यसलाई नकारात्मक लिन्छु भनेर सबैले नकारात्मक लिनुपर्छ भन्ने होइन, मान्छेको सोचमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई।
छ नि। अब नेपाली यो सङ्गीत क्षेत्रमा मैले पनि पछिल्लो चरणमा थाहा पाएँ दुईवटा पक्ष हुँदो रहेछ, एउटा पर्फर्मर, एउटा क्रिएटर।
हजुर। हजुर। हजुर।
रचनाकार र सङ्गीतकार चाहिँ क्रिएटरमा जाँदा रहेछन्, गायिका गायकहरू चाहिँ पर्फर्मरमा जाँदो रहेछ होइन?
हजुर। हजुर। हजुर।
यहाँले पर्फर्म गर्दाखेरि क्रिएटरलाई कतिको चाहिँ मान्यता दिनुहुन्छ?
क्रिएटरलाई चाहिँ एकदमै मान्यता दिनुपर्छ, किनभनेदेखि भनौँ अब त्यो चाहिँ व्यक्ति विशेषमा भर पर्छ। कसैले आफ्नै तरिकाले चाहिँ जाने हुन्छ, कसैले चाहिँ अब म यो तरिकाले मेरो यसको भावी हो, यो तरिकाले जानुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ स्वयं व्यक्तिमा भर पर्ने कुरा हो कि म त्यहाँ कसरी जाँदैछु, त्यहाँ म कसरी जानुपर्छ भन्ने कुरा चाहिँ अगाडि नै तयारी भएर त्यो चाहिँ उसको सोचमा भर पर्ने कुरा हो। र
यहाँले गीतकार र सङ्गीतकारको नाम लिनुहुन्छ स्टेजमा,
अवश्य पनि त्यो त छुट्याउनु।
के छ नि? अब जस्तो अग्रजहरूले पनि कतिपय पीडाका कुराहरू गर्छन् नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तिको बारेमा होइन।
हजुर।
जस्तै एउटा कलाकारले अस्ति पनि यहाँ विचार मञ्चमा कुरा के भयो भने एउटा कलाकार यस्तो अवस्थामा छ कि कसैले चुरोट सल्कायो भने पनि ए तेरो चुरोट हाल्दै ठुटोलाई खाउँ भन्ने त्यस्तो स्तरमा पनि अहिले कलाकारहरू गुज्रिरहेको छ, स्रष्टाहरू होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि जस्तै यहाँ त पर्फर्मर कार्यक्रममा त यहाँलाई त परिश्रम त आउँछ नि, पारिश्रमिक त आउँछ नि, यसो क्रिएटरलाई दिउँ भन्ने सोच आउँछ भने
हजुर। क्रिएटरलाई भन्ने कुराहरू चाहिँ अब प्रायः प्रायः हाम्रो नेपाली परम्परा चलिआएको योमा चाहिँ के छ भनेदेखि प्रायः प्रायः अगाडि नै एग्रिमेन्ट हुने, होइन? अब जस्तै एउटा कलाकारहरूले चाहिँ जहाँ गएर जति पनि पारिश्रमिक ल्याउँछ त्यसको चाहिँ अब कि त एग्रिमेन्ट हुनुपऱ्यो, अगाडि नै अग्रिम एग्रिमेन्ट हुनुपऱ्यो, होइन? नत्र भनेदेखि अब एग्रिमेन्ट बेगर चाहिँ अब कुन आधारले दिने, होइन? आधार हुनुपऱ्यो नि त, मापदण्ड हुनुपऱ्यो, एउटा आधार, एउटा केही सीमा हुनुपऱ्यो, होइन?
मापदण्ड हुनु पऱ्यो भन्ने कुरा।
कि त एउटा त्यो सङ्घ एउटा उसले नि म्युजिक इन्डस्ट्रीले त्यसलाई बनाइदिएको एउटा नियम हुनुपऱ्यो, कि त व्यक्ति व्यक्ति बिचमा एउटा एग्रिमेन्ट हुनुपऱ्यो।
दुई हातले ताली बज्दैन भन्छ यो भनाइ छ नि होइन।
हजुर।
जस्तो यहाँ बाँच्नुको साथसाथै पर्फर्मर पनि क्रिएटर पनि बाँच्नुपर्छ भन्ने मान्यता हुनुपर्छ।
हजुर हजुर।
के भन्नुहुन्छ, त्यस्तो सिस्टम लागोस् भन्न चाहनुहुन्छ भने?
त्यो एकदमै लागु हुनुपर्छ। र म चाहिँ के भन्छु भनेदेखि हाम्रो सुरुवात भनेको एउटा सङ्गीतको हामीले गीत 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 भन्छौँ, तर त्यो गीत कहाँबाट सृजना भइराखेको छ र त्यहाँ चाहिँ कसको भूमिका रहेको छ भन्ने कुरा चाहिँ एकदमै पर्दा पछाडि रहेको छ भनौँ न। अब जस गीतकार र कम्पोजर सङ्गीतकारको नाम त प्रायः प्रायः आइराखेकै हुन्छ, होइन?
तर पनि त्यो भित्र अब हरेक स्टुडियोदेखि लिएर वाद्यवादकहरूदेखि लिएर रेकर्डिस्टहरूदेखि लिएर हरेक मान्छेहरूको त्यहाँ संलग्नता हुन्छन्। उहाँहरू चाहिँ पर्दा पछाडि नै रहनुभएको हुन्छ। तर पनि मलाई चाहिँ के लाग्छ भने फर्स्टमा सृजना के हुन्छ, शब्द हुन्छ होइन, शब्द पछाडि के हुन्छ, सङ्गीत हुन्छ, सङ्गीत पछाडि के हुन्छ, एरेन्ज हुन्छ, एरेन्ज पछाडि चाहिँ स्टुडियो, स्टुडियोबाट इन्स्ट्रुमेन्टहरूबाट विभिन्न होइन त्यहाँबाट कामहरू हुँदै जान्छन्।
हजुर हजुर
धेरैजनाको यो ग्रुप भनौँ न ग्रुपिङ वर्क सबैजनाको संलग्नताबाट चाहिँ बनेको एउटा गीतलाई चाहिँ एउटा प्रस्तुता भनौँ न गायक अथवा गायिका सिङ्गो राष्ट्रमा अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ उहाँको मात्रै नामहरू आउँदाखेरि पर्दा पछाडिको त्यहाँ संलग्नता भएको व्यक्तिहरूको या त गर्व गर्नुहुन्छ या चित्त दुखाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि हामीले चाहिँ सकेसम्म सबैजनालाई समेट्न सक्दा राम्रो र त्यो किसिमको एउटा बिस्तारै बिस्तारै अब आउँछ, नियमहरू पनि बनिराखेकै छ। अहिले विभिन्न सङ्घ संस्थाहरूले यसको बारेमा थुप्रै पहलहरू पनि गरिराखेका छन् होइन। बिस्तारै बिस्तारै सायदै सबै कुराहरू समेटिँदै आउँछ, कसैले पनि गुनासो गर्ने ठाउँहरू नरहला।
छ नि। अब सबै कलाकारहरूले भन्ने एउटै कुरा छ, सरकारले हामीलाई रोयल्टीको व्यवस्था गर्नुपर्छ, हामीलाई सरकारले संरक्षण गरेन भन्छ।
हजुर हजुर
अब यहाँ जस्तो अब 2 दशक सम्भवतः मलाई लाग्छ यहाँले 2 दशक साङ्गीतिक यात्रा चालिसक्नु भएको छ होइन, चालिसक्नु भएको छ।
हजुर।
एकाडेमिक हिसाबले पनि एउटा शिक्षित गायिका हो यहाँ, के कुरामा चुकेर चाहिँ अब जस्तो कलाकारहरूको मेजोरिटी नमिलेर हो कि सरकारलाई घचघचाउने चाहिँ यहाँहरूको कदम कस्तो रहेको छ?
त्यो चाहिँ र एकदमै यो हाम्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने मुलुकको राजनीति अस्थिरता सँगसँगै हामीले सङ्गीतलाई म्युजिकको पाटोलाई बुझ्ने एउटा तरिका, आम पब्लिकमा म्युजिकलाई कुन तरिकाले हेरिन्छ, कुन दृष्टिकोणले हेरिन्छ होइन। अहिले जति पनि यसमा चाहिँ अन्डरस्ट्यान्डिङको कुराहरू आइराखेका छन्। जस्तै मेरो छोरालाई मैले इन्स्टिट्युटमा पढ पढ सङ्गीत सिक बाबा भनेर मैले भन्छु होइन। पहिले हामीलाई त्यो किसिमको वातावरण हुन्थेन नि त। मैले बुझेको छु, जस्तै मभन्दा अग्रज मेरो आमाले बुझ्नु भएको थिएन, मेरो बोजूले बुझ्नु भएको थिएन। एउटा गीत गायो भने हेर, अब अहिले यसरी भन्न त मिल्दैन, तर पनि त्यो तरिका त्यो टाइममा चाहिँ यो यस्तो जातिको त्यस्तो जाति यस्तो काम गर्नु हुँदैन त्यस्तो किसिमको, अथवा यो चाहिँ अलिकति यस्तो क्यारेक्टरले गर्ने यो चाहिँ एउटा पेसा हो भन्ने, एउटा पेसागत रूपमा लाने होइन, त्यो किसिमले विभिन्न तरिकाले यसको व्याख्या वर्णनहरू गरिन्थ्यो। र अहिले आएर चाहिँ केही अभिभावकहरूमा पनि म्युजिकलाई हेर्ने दृष्टिकोण र एउटा नामको दामको हिसाबले पनि यो क्षेत्र पनि यो फिल्ड पनि राम्रो रहेछ है भन्ने होइन, एउटा सोच यो सङ्गीतप्रतिको सकारात्मक सोचहरूको एउटा प्रभाव बढ्दै गएको छ। त्यो कारणले गर्दाखेरि राम्रै नै होला बिस्तारै भन्ने जस्तो लाग्छ। तर पनि अब विभिन्न अब अहिले त जस संविधानहरूमा पनि केही सीमित यसको म्युजिकको केही कुराहरू समेटिएको छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि योभन्दा अगाडि किन भएन भन्ने कुराहरूमा चाहिँ जस्तै तपाईँ एउटा अथवा म एउटा सङ्गीतमा चाहिँ सधैँभरि काम गरिरहने एउटा के भन्छ त्यसलाई मजदुर, सङ्गीतको मजदुर होइन। तर मलाई पनि एउटा हक अधिकार चाहिन्छ है, म पनि मजदुर हो, म पनि एउटा राज्यको एउटा अङ्ग हो, मलाई पनि एउटा अधिकार चाहिन्छ भनेर जबसम्म म उठ्दिनँ भनेदेखि राज्यले कसरी समेट्छ होइन। र त्यो किसिमले गर्दा, त्यो कारणले गर्दाखेरि अहिले केही सङ्घ संस्थाहरू एक भएर यसको विषयमा एकदमै आवाजहरू उठाएर हक अधिकारका कुराहरू लिएर गइरहेको अवस्थामा राज्यले पनि केही सामान्य सम्बोधन गरिरहेको अवस्थामा बिस्तारै बिस्तारै पक्कै पनि यसलाई निरन्तरता दिनेछ र आगामी दिनहरूमा यो हाम्रो मागहरू पक्कै पनि पुरा हुनेछ। यो अपेक्षा गरौँ, हजुर, यो अपेक्षा गरौँ हामी।
सङ्घर्ष जारी छ भन्ने कुरा हो। जस्तो यहाँले कोही कुरा गर्नु, यहाँले भन्नुभयो अनुसार पहिला सङ्गीतको पेसालाई अलिकति कुदृष्टिले हेरिन्थ्यो भन्ने कुरा हो, होच्याइन्थ्यो भन्ने कुरा हो।
एकदमै।
यहाँ के त अपहेलित हुनु परेको अवस्था थियो?
मैले त एकदमै त्यो किसिमको मैले त भोग्न परेन होइन, किनभनेदेखि तर पनि अरूले भन्दाखेरि, अरूले सुन्दाखेरि मलाई मेरो फ्यामिलीबाट त्यस्तो नभन्नु भए तापनि अरूहरूले भन्दाखेरि हेर अब यो चाहिँ काम छैन, यो चाहिँ यो पेसा यो गाउन थालेछ, यो चाहिँ ठिक छैन, अब त्यो किसिमको होइन। अरूलाई भनेको सुन्दाखेरि पनि त होइन त्यस्तो हुने। त्यो कारणले गर्दाखेरि तपाईँलाई पनि थाहा छ, तपाईँले यो मलाई क्वेसन सोध्नु स्वाभाविकै हो होइन, तर पनि तपाईँलाई पनि थाहा छ त्यो बेलाको त्यो जमानाको यो पेसामा लाग्ने मान्छेलाई कस्तो किसिमको कुन दृष्टिले हेरिन्थ्यो, कसरी उसको बारेमा कुरा गरिन्थ्यो, त्यो कुराहरू त तपाईँलाई पनि लगभगै थाहा छ, किनभने तपाईँ हामी सबैजना होइन यो फिल्डभित्र आबद्ध भएको कारणले गर्दाखेरि।
आशा छ यहाँलाई भोलिको दिनमा समृद्धि हुन्छ भनेर।
एकदमै।
छ नि पछिल्लो समयमा पत्र पत्रिकामा पनि आयो होइन, विभिन्न चाहिँ नेपालको टप गायक गायिकाको केही मोडलहरूको पनि कुराहरू आएको छ।
हजुर
सङ्गीत क्षेत्रमा सङ्गीतकारहरूबाट शोषण हुन्छ भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ?
हजुर। त्यो चाहिँ अब म चाहिँ भन्न सक्दिनँ, किनभनेदेखि जसलाई परेको छ उसले भन्न सक्छ। आजसम्म मैले त्यो किसिमको कुनै पनि मैले भोग्न पनि परेको छैन र यो विषयमा चाहिँ म एकदमै अन्जान छु है, म यति चाहिँ भन्छु।
त्यस्तो परेको छैन यहाँलाई?
मैले चाहिँ यो विषयमा म चाहिँ एकदमै टाढै नै छु। यो विषय यो कसरी यो विषय उत्पन्न भयो यो मैले पनि हेरेँ, विभिन्न मिडियाहरू मार्फत, विभिन्न अहिलेको सामाजिक सञ्जालहरू मार्फत मैले पनि पढ्न पाएँ, हेर्न पाएँ होइन। तर यो चाहिँ अब खै थाहा छैन, यसको विषयमा चाहिँ म चाहिँ जान्दिनँ।
के छ, अलिकति मैले कुरा मोडेँ होइन, यहाँ अहिले अब एउटा यहाँले चाहिँ के अरे आफ्नो जातीय मुक्तिको लागि पनि एउटा समाजसेवाको रूपमा काम गरिरहेको मैले देखिरहेको छु, हामीले देखेका छौँ, अनलाइनहरूमा आइरहेको छ समाचारहरू।
हजुर हजुर हजुर।
के छ फेरि त्यसो गर्दाखेरि बात लाग्छ भन्ने लाग्छ लाग्दैन? कुनै जातीयवादको कुराहरूमा जातीयवाद लाग्छ भन्ने कुरालाई आउँछ हुन्छ हुँदैन त्यसमा?
होइन होइन, हामी जातीयवाद लाग्छ भनेर हामी डराउनु हुँदैन, किनभनेदेखि नत्र त म मेनुका राई भनेर किन चिनिनु त? मेनुकाको पछाडि राई नराख्दा भइहाल्यो नि होइन? अथवा यदि म मेनुका तामाङ भएर किन चिनिनु त? मेनुकाको पछाडि तामाङ डर लाग्छ भने त्यो जातै राख्नु भएन नि। म नि त्यो जात नामको पछाडि जात डर जात छ भने किन डराउनु?
त्यसलाई विशुद्ध विशुद्ध समाजसेवा लियौँ हामीले।
एकदमै
यहाँको चाहिँ अब छ नि, अब राष्ट्रिय गायिकाले पनि यस्तो काम गर्न सक्छ भन्ने नमुना दिन खोज्नु भएको
नमुना भन्दा पनि के भन्ने, हामीसँग भावना छ नि त होइन? यत्तिकै पनि हामी एउटा भावना बाँड्ने मान्छे, कसैको भावना हामीले आफू मार्फत व्यक्त गरेर सार्वजनिक विभिन्न माध्यम अब भनौँ न कसैको भावनालाई चाहिँ हाम्रो स्वर मार्फत सबै सामु पुर्याउने एउटा माध्यम भएको कारणले गर्दाखेरि पनि हामी कसैको हामीमा पनि एउटा भावना छ होइन? त्यो भावनाको कारण कसैलाई असहाय पर्दा, कसैलाई दुःख पर्दा पक्कै पनि हाम्रो दिल पनि रुन्छ, हाम्रो दिल पनि दुख्छ। त्यो दुःखमा हामी पनि थोरै सहभागी हुन पाए, त्यो दुःख हामी पनि थोरै साट्न पाए, अथवा त्यो दुःखलाई हामीले पूर्ण रूपमा हामीले उन्मूलन के भन्छ त्यसलाई सहयोग होइन, उसलाई हामीले साथ दिन नसके तापनि केही थोरै उहाँको थोरै त्यो दुःखमा हामी पनि सहभागी हुन पाए चाहिँ एकदमै खुसी लाग्छ, आत्मा सन्तुष्टि मिल्छ। त्यो अवस्था के थाहा भोलि जसोकोलाई पनि पर्न सक्छ, मान्छे हो।
छ नि। अब अलिकति म कुरा मोडेँ यहाँको, अब यहाँ देश विदेश पनि साङ्गीतिक कार्यक्रम गइसक्नु भएको व्यक्ति हुनुहुन्छ, गायिका हुनुहुन्छ होइन।
हजुर।
के छ यो विदेशमा कलाकार छनौट गर्दा पनि नातावाद हुन्छ अथवा सङ्गठनको चाहिँ सदस्य हुनुपर्छ भन्ने कुरामा आइरहेछ। चर्चित गायिका गायकहरू यत्र त्यत्र छन्, तर पनि कहिल्यै नसुनेको चाहिँ गायक गायिका लगेर चाहिँ पर्फर्म गराउने भन्ने कुरामा आइरहेछ, के भन्नुहुन्छ यहाँ?
हजुर। त्यो चाहिँ मलाई लाग्छ कि अब जस्तै पुरानो हुँदैमा चाहिँ ऊ एकदमै सुपर र नयाँ हुँदैमा उसले केही पनि नजानेको त्यो हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। नयाँमा पनि धेरै खुबीहरू हुन्छन्, कति पुरानो अब जस्तै कलाकारहरूभन्दा पनि उसले धेरै राम्रो प्रस्तुतिहरू दिन सक्छन् र धेरै राम्रो गीतहरू गाउन सक्छन्। त्यो उसको खुबी, उहाँहरूको खुबीको कुरा हो होइन। र यो नातावाद र कृपावाद भन्ने कुरा चाहिँ हुन्छ नै, कि त आफू 1 2 3 मा आउनु पर्यो, टप 10 लिस्टभित्र पर्न सक्नु पर्यो होइन। होइन भनेदेखि त्योभन्दा बाहिरको भएपछि के हुन्छ भने आफन्तलाई त सिधै नै हो। जस्तै म बाहिर छु, मेरो भाइ अथवा बहिनी छ, म एउटा संस्थामा आबद्ध भएको छु, म जसरी भए पनि एनी how मेरो मान्छेलाई लानुपर्छ, म त्यो प्रस्ताव त म राख्न सक्छु, महिला म सकारात्मकै लिन्छु।
सकारात्मक हुनुहुन्छ, नयाँलाई अवसर पनि हुन्छ भन्ने कुरा पनि भयो होइन यहाँको,
हजुर, नयाँलाई अवसर दिनुपर्छ, कोही पनि नयाँ नभए पुरानो हुँदैन।
त्यसो भनेर आयो छ नि।
हजुर।
अहिले अब कतिवटा गीत गाइसक्नुभयो यहाँ?
गीत त अब थुप्रै नै गाइयो होला है, त्यो अब गन्तीको हिसाबमा धेरै नै गाइएको छ।
ओ यो सङ्गीतकारसँग काम गर्नु पाए हुन्थ्यो भनेर वरिष्ठ सङ्गीतकारसँग चाहिँ कुन चाहिँ यहाँलाई चाहिँ
मलाई त्यस्तो लाग्दैन, मलाई जो जो जसको राम्रो सिर्जना छ, मलाई जुन गीत मनपर्छ, जुन लय मेलोडी मनपर्छ, जुन शब्द मनपर्छ, म त्यही अनुसार म काम गर्छु।
त्यस्तो आकाङ्क्षा छैन यहाँलाई?
मलाई त्यो फल्नैसँग काम गर्नु पाएँ भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन।
नेपाली कला सङ्गीतको समृद्धि गर्न अझ के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ कलाकारले, सरकारले, साथसाथै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यो विषयमा?
फेरि एकचोटि भन्नुहोस् त।
नेपाली कला सङ्गीतको समृद्धि गर्नको लागि अझ कलाकारले कस्तो निर्वाह गर्नुपर्छ, सरकारले के गरिदिए हुन्थ्यो, दर्शक श्रोताले चाहिँ कसरी चाहिँ सपोर्ट गर्दाखेरि हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। यो विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि कलाकार जस्तै सरकारमा जति पनि व्यक्तित्वहरू आबद्ध रहनु भएको छ, कलाकारको विषय उहाँहरूलाई थाहा हुँदैन होइन।
हजुर,
उहाँहरूको समस्या के हो र त्यो समस्याको समाधान के हो उहाँहरूलाई थाहा हुँदैन, किनभने उहाँहरू यो क्षेत्रदेखि टाढा हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई बुझाउन सक्ने खुबी हुनु पर्यो कलाकारमा। अनि हाम्रो त्यो जुन हाम्रो एउटा आन्दोलन छ, त्यो आन्दोलनकारी हामीमा चाहिँ त्यो खुबी हुनुपर्छ कि हाम्रो आवश्यकता यो हो र हाम्रो आवश्यकताको समाधान यो हो भनेर हामीले समस्यासँगै समाधान पनि बोकेर गयौँ भनेदेखि पक्कै पनि यो हुन्छ। र आम दर्शक श्रोताहरूले निभाउनु पर्ने गर्नुपर्ने भूमिका त एकदमै अहिले जति जे छ त्यसैलाई निरन्तरता दिनुपर्छ, म चाहिँ त्यही भन्छु।
छ नि यो रिमेक र रिमिक्सलाई के भन्नुहुन्छ?
रिमेक र रिमिक्सलाई चाहिँ म एकदमै अब के भन्नु है, रिमेक भनेपछि त्यो एकदमै झनै राम्रो हो। रिमेक भनिसके पछाडि त्यो झन् पहिलाका हामीले जुन सुनिराखेको छौँ उहाँलाई पनि फेरि अजम्बरी गराउने, उहाँ यत्तिकै अजम्बरी हुनुहुन्छ।
सकारात्मक लिनुहुन्छ त्यसलाई?
म
पछिल्लो समय त जस्तो अहिले अस्ति ताजा खबर पनि आयो, दुई चारजना सङ्गीतकारहरूलाई चोरीको अभियोग पनि लाग्यो, सङ्गीत चोरेको होइन पुरानो, त्यो गर्नु ठिक हो कि बेठिक लाग्छ यहाँलाई?
हजुर हजुर, त्यो गर्नु मेरो विचारमा अब म चाहिँ यसमा चाहिँ केही पनि भन्न चाहदिनँ, किनभनेदेखि हामीले पनि कति सुनिएको छ कि कतिले चाहिँ मलाई यस्तै चाहिन्छ भनेर पनि त्यो कपिराइट भइराखेको, कपी भइराखेको छ कि। अनि अर्को कुरा चाहिँ र कसैले चाहिँ अब राम्रो चिज दिन्छु भन्दाखेरि अरूको कपी गरेको पनि पाइराखेको छौँ। त्यो कारणले गर्दाखेरि मैले अघि पनि एउटा कुन चाहिँ विषयमा भनेको थिएँ, त्यो लिने र दिनेमा सहमति भएपछि अब त्यो राम्रै हुन्छ। हामीले त्यसमा बोलिरहनु मलाई चाहिँ एकदमै त्यो चाहिँ अर्थहीन अथवा जरुरत छैन जस्तो लाग्छ है।
स्वीकृति लिनुपर्ने कुरा चाहिँ यहाँलाई सकारात्मक लिनुहुन्छ।
स्वीकृति लिनुपर्ने कुरा त त्यो त स्वीकृति लिनु परि नै हाल्छ त्यो एकदमै।
धन्यवाद, आज यहाँसँग धेरै अमूल्य कुराकानी भयो।
हजुर,
अन्त्यमा मैले सोध्न बिर्सिएको कुरा र यहाँलाई केही लागेको कुरा छ भने केही भनिदिनुहोस्।
एकदमै सबै हाम्रो समग्रमा कुराहरू छोटो मिठो राम्रो भयो जस्तो मलाई लाग्छ है। हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो? सधैँभरि तपाईँहरूले यसरी माया गरिदिनु भएको छ र हाम्रो राज्य राई देमेनज्यू उहाँको नै मैले धेरै गीतहरू गाएको छु। अनि र अरू अन्य अन्य कुराहरू पनि अब जे होस् यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। सम्पूर्ण नयाँ पुराना कलाकारहरू भनेर चाहिँ विभेद नगर्नुहोला, नयाँलाई पनि त्यत्तिकै समेटेर लानुहोला, लगिदिनुहोला र नयाँ पुरानोहरूलाई चाहिँ एउटै नजरले सबैजनाले हेरिदिनु होला भन्ने म आग्रह गर्छु। र हाम्रो दर्शकहरूलाई पनि, दर्शकवृन्दहरूलाई पनि हेरिदिनु भयो अहिलेसम्म, धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु मेनुका राईको तर्फबाट।
यहाँको साङ्गीतिक यात्रा अझ सफल रहोस्, आजको कुरा डटकमको शुभकामना, साथसाथै अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद। आजको कुरा डटकममा मलाई यो दुई केही शब्दहरू राख्ने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरू होल परिवारलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद छ। आज डटकम।
धन्यवाद।